यर्मियाको पुस्तक अध्याय 52। यरूशलेमको पतन। जब सिदकिय्याह राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हमूतल थियो। तिनी यर्मियाकी छोरी थिइन् र तिनी लिब्नाबाट आएकी थिइन्। यहोयाकीमले गरे अनुसार परमप्रभुको दृष्टिमा जे जे कुरा खराब थिए तिनले पनि त्यही नै गरे। यी सबै कुरा परमप्रभुका रिसको कारणले यरूशलेम र यहूदामा हुन आयो र अन्त्यमा उहाँले तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। अब सिदकिय्याह बेबिलोनका राजाको विरुद्धमा बागी भए। यसैले सिदकिय्याहका राजकालको 9औं वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबूकदनेसर आफ्ना सबै सेनाका साथ यरूशलेमको विरुद्धमा आए। उनीहरूले सहरको बाहिर छाउनी हाले र यसको वरिपरि घेरा लगाए। यसरी सिदकिय्याह राजाको 11औं वर्षसम्म सहर घेरामा पर्यो। चौथो महिनाको 9औं दिनमा सहरमा यस्तो घोर अनिकाल परेको थियो कि देशका मानिसहरूका निम्ति केही खानेकुरै रहेन। तब सहरको पर्खाल भत्काइयो र जम्मै सेना भागे। बेबिलोनीहरू सहरका वरिपरि थिए तापनि राजाका बगैँचाको नजिकका दुई पर्खालको बीचमा भएको ढोकाबाट भएर राति तिनीहरू भागे। तिनीहरू अराबातिर भागे, तर बेबिलोनी सेनाले राजा सिदकिय्याहलाई लखेटे र तिनलाई यरीहोको मैदानमा भेट्टाए। तिनका सबै सिपाहीहरू तिनीबाट अलग्गै भएर छरपष्ट भए र तिनलाई समातियो। तब उनीहरूले राजालाई हमात देशको रिब्लामा बेबिलोनका राजाको सामुन्ने ल्याए र त्यहाँ उनले तिनीमाथि दण्डको आज्ञा दिए। त्यहाँ रिब्लामा नै बेबिलोनका राजाले सिदकिय्याहका छोराहरूलाई तिनकै आँखाका सामु मारे र यहूदाका सबै पदाधिकारीहरूलाई पनि मारे। तब उनले सिदकिय्याहका आँखा निकालिदिए र तिनलाई काँसाका साङ्लाले बाँधे। अनि उनले तिनलाई बेबिलोनमा लगेर तिनको मृत्यु नहोन्जेलसम्म कैदमा राखे। बेबिलोनका राजा नबूकदनेसरको 19औं वर्षको 5औं महिनाको 10औं दिनमा राजकीय अङ्गरक्षकका सेनापति नबूजरदान, जसले बेबिलोनका राजाको चाकरी गर्थे, यरूशलेममा आए। उनले परमप्रभुको मन्दिर, राजकीय महल र यरूशलेमका जम्मै घरहरूमा आगो लगाइदिए। उनले सबै मुख्य मुख्य घरहरूमा आगो लगाइदिए। राजकीय अङ्गरक्षकका सेनापतिका मुनिका सारा बेबिलोनी सेनाले यरूशलेमका चारैतिर भएका पर्खाल भत्काइदिए। मानिसहरूमा सबैभन्दा गरिबहरू र सहरमा छोडिएका मानिसहरू र बेबिलोनका राजा कहाँ भागेर गएका मानिसहरू तथा बाँकी रहेका कारीगरहरूलाई अङ्गरक्षकका सेनापति नबूजरदानले निर्वासनमा लगे। तर नबूजरदानले देशका दागबारी र खेतमा काम गर्न बाँकी साह्रै गरिब मानिसहरूलाई छोडिराखे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाको विशाल खड्कुलो टुक्रै टुक्रा पारेर सबै काँसा बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, सिट्ठी काट्ने कैँची, पानीको बाटा, कचौराहरू र मन्दिरको सेवामा चलाइने सबै काँसाका सरसामानहरू लगे। राजकीय अङ्गरक्षकका सेनापतिले कञ्चन सुन वा चाँदीले बनेका स्नान बाटाहरू, धुपौराहरू, छर्कने बाटाहरू, भाँडाहरू, सामदानहरू, अर्घबलिमा चढाइने कचौरा र बाटाहरू पनि लगे। ती दुई स्तम्भ, एउटा काँसाको विशाल खड्कुलो, त्यसमुनि भएका 12वटा काँसाका साँडेहरू र गुड्ने आधारहरू जो सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति बनाएका थिए, ती सबै काँसाका थोकहरू जोख्नै नसकिने थिए। हरेक स्तम्भ 18 हात अग्लो थियो, त्यसको गोलाइ 12 हात र मोटाइ 4 अङ्गुल चौडा थियो र खोक्रो थियो। हरेक स्तम्भमाथि काँसाको स्तम्भ शिर थियो। एउटा शिरको उचाइ 5 हात थियो। एउटा स्तम्भ शिर काँसाका जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ पनि त्यसका दारिमहरू सहित त्यस्तै किसिमको थियो। छेउछेउमा 96 दारिमहरू थिए। चारैतिर जालीलाई घेरिराखेका दारिमहरू जम्मा 100 थिए। अङ्गरक्षकका सेनापतिले मुख्य पुजारी सरायाह, दोस्रो दर्जामा भएका पुजारी सपन्याह र 3 जना ढोकेहरूलाई कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमा सिपाहीहरूमाथि खटिएका एकजना अधिकृत र राजाका 7 जना सल्लाहकारहरूलाई उनले लगे। देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत सचिव र सहरमा भेटाइएका तिनका 60 जना पुरुषलाई पनि उनले लगे। सेनापति नबूजरदानले यिनीहरू सबैलाई लगेर रिब्लामा बेबिलोनका राजा कहाँ ल्याए।
यिनीहरूलाई हमात देशको रिब्लामा राजाले मार्ने हुकुम दिए। यसरी यहूदा आफ्नो देशबाट कैदमा लगियो। नबूकदनेसरले निर्वासनमा लगेका मानिसहरूको संख्या यो हो। उनका राजकालको 7औं वर्षमा 3023 यहुदीहरू, उनका राजकालको 18औं वर्षमा नबूकदनेसरले यरूशलेमबाट 832 जना लगे। उनको 23औं वर्षमा राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले 745 जना यहुदीहरूलाई निर्वासनमा लगे। सबै मानिसहरू 4600 जना थिए। यहोयाकीनको छुटकारा। यहुदाका राजा यहोयाकीन निर्वासनमा लगिएको 37औं वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए। 12औं महिनाको 25औं दिनमा उनले यहुदाका राजा यहोयाकीनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसित दयापूर्वक बोले र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सम्माननीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकीनले आफ्नो कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबुलमा बसेर बारम्बार खाने गरे। बेबिलोनका राजाले यहोयाकीनलाई नियमित रूपमा दिनहुँ तिनी नमरुन्जेल भत्ता दिए। यर्मियाको पुस्तक अध्याय 40। यर्मियाको छुटकारा। राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले यर्मियालाई साङ्लाले बाँधेर बेबिलोनमा लगिन लागेका यरूशलेम र यहुदाका अरू कैदीहरूका साथमा फेला पारेका थिए। उनले तिनलाई रामामा छोडिदिएपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। जब अङ्गरक्षकका सेनापतिले यर्मियालाई भेटे, उनले तिनलाई भने, परमप्रभु तिम्रा परमेश्वरले यस ठाउँमा यो सर्वनाश ल्याउनलाई भन्नुभएको थियो। अब उहाँले सो सर्वनाश ल्याउनुभयो र आफूले भन्नुभए झैँ उहाँले गर्नुभयो। यी सबै भए किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गर्यौ र उहाँको आज्ञा पालन गरेनौ। तर आज तिम्रा हातको साङ्लाबाट म तिमीलाई मुक्त गरिदिँदैछु। यदि मसित बेबिलोनमा आउन तिमीलाई असल लाग्यो भने आऊ, म तिम्रो हेरचाह गर्नेछु। तर यदि तिमीलाई मसित बेबिलोनमा आउन ठिक लागेन भने नआऊ। हेर, यो सारा देश तिम्रो सामुन्ने छ, तिमीलाई जहाँ जान मन लाग्छ त्यहीँ जाऊ। तापनि यर्मिया जान लाग्दा नबूजरदानले फर्केर भने, सापानका नाति अहिकामका छोरा गदल्याह कहाँ जाऊ, जसलाई बेबिलोनका राजाले यहुदाका नगरहरूमाथि राज्यपाल नियुक्त गर्नुभएको छ। त्यहाँ तिनीसँगै अरू मानिसहरूसित तिमी बस, अथवा तिमीलाई जता जान मन लाग्छ त्यतै जाऊ। तब सेनापतिले तिनलाई खाने भत्ता र उपहार दिए र तिनलाई छोडिदिए। यसैले यर्मिया मिस्पामा अहिकामका छोरा गदल्याह कहाँ गए र तिनीसित देशमा छोडिएका मानिसहरूसँगै बस्न लागे। राज्यपाल गदल्याहको हत्या। बेबिलोनका राजाले अहिकामका छोरा गदल्याहलाई देशका राज्यपाल नियुक्त गरेका छन् र देशका सबैभन्दा गरिब पुरुष, स्त्री र केटाकेटीहरूलाई जो निर्वासित गरेर बेबिलोनमा लगिएका थिएनन् ती जम्मैलाई तिनका हातमा सुम्पिदिएका छन् भनी जब फौजका सबै अधिकृतहरू र बस्ती बस्तीमा भएका तिनीहरूका मानिसहरूले सुने, तब तिनीहरू मिस्पामा गदल्याह कहाँ आए। तिनीहरू यिनै थिए: नतन्याहका छोरा इस्माएल, कारेयाहका दुई छोराहरू योहानान र जोनाथन, तन्हुमेतका छोरा सरायाह, नतोपाती एफैका छोराहरू माकातीका छोरा याजन्याह र यिनीहरू सबैका मानिसहरू। सापानका नाति अहिकामका छोरा गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूलाई ढाँढस दिन यो शपथ खाएर भने, बेबिलोनीहरूको सेवा गर्न नडराओ, देशमा बसेर बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। म चाहिँ त हामीहरू कहाँ आउने बेबिलोनीहरूका सामुन्ने तिमीहरूको प्रतिनिधि भएर मिस्पामा नै बस्नेछु। तिमीहरू चाहिँ दाखमद्य, ग्रीष्म ऋतुका फलहरू र तेल आफ्ना भाँडामा जम्मा गर्दै राख र तिमीहरूले छानेका सहरहरूमा बस। जब मोआबमा, अम्मोनमा र एदोममा र अरू देशहरूमा भएका सारा यहुदीहरूले यो कुरा सुने कि बेबिलोनका राजाले यहुदामा केही मानिसहरूलाई छोडिराखेका छन् र सापानका नाति अहिकामका छोरा गदल्याहलाई राज्यपाल नियुक्त गरेका छन्, तब सबै यहुदीहरू जहाँ जहाँ तिनीहरू तितर बितर भएका थिए ती ठाउँहरूबाट फर्केर यहुदा देशको मिस्पामा गदल्याह कहाँ आए।
अनि तिनीहरूले प्रशस्त मात्रामा दाखमद्य र ग्रीष्म ऋतुका फलहरू जम्मा गरे। तब कारेहका छोरा योहानान र बस्ती बस्तीमा भएका फौजका सबै अधिकृतहरू मिस्पामा गदल्याह कहाँ आए र तिनलाई यसो भने, के तपाईलाई थाहा छ कि अम्मोनीहरूका राजा बालिसले नतन्याहका छोरा इस्माएललाई तपाईको ज्यान लिन पठाएका छन्? तर अहिकामका छोरा गदल्याहले तिनीहरूको कुरा विश्वास गरेनन्। तब कारेहका छोरा योहानानले मिस्पामा गदल्याहलाई एकान्तमा भने, नतन्याहको छोरो इस्माएललाई मार्न मलाई अनुमति दिनुहोस्। यो कुरा कसैले थाहा पाउने छैन। तपाईका चारैतिर जम्मा भएका यहुदीहरू तितरबितर हुनलाई र यहुदाका बाँकी रहेकाहरू नष्ट हुनलाई त्यसले किन तपाईको ज्यान लिने? तर अहिकामका छोरा गदल्याहले कारेहका छोरा योहानानलाई भने, तिमीले यस्तो काम नगर, किनकि तिमीले इस्माएलको विषयमा भनेको कुरा असत्य हो। यर्मियाको पुस्तक अध्याय 41। सातौं महिनामा एलिसामाको नाति नतन्याहको छोरो इस्माएल, जो राजकीय रगत भएको र राजाका अधिकृतहरू मध्येको एक थियो, 10 जना मानिसहरू लिएर मिस्पामा अहिकामका छोरा गदल्याह कहाँ आयो। जब तिनीहरू सबै एकैसाथ त्यहाँ खाइरहेका थिए, तब नतन्याहको छोरो इस्माएल र ती 10 जना मानिसहरू उठेर बेबिलोनका राजाले देशको लागि राज्यपाल नियुक्त गरेका सापानका नाति अहिकामका छोरा गदल्याहलाई तरबारले मारे। इस्माएलले मिस्पामा गदल्याहसँग भएका सबै यहुदीहरू र त्यहाँ भएका बेबिलोनी सिपाहीहरूलाई पनि मार्यो। गदल्याह मारिएको कुरा कसैले थाहा पाउनु अघि भोलिपल्ट सकेम, सिलो र सामरियाबाट दारी काटेका, लुगा च्यातेका र शरीर चिरै चिरा काटेका 80 जना मानिसहरू परमप्रभुको घरमा अन्न बलि र धूप चढाउन आए। नतन्याहको छोरो इस्माएल मिस्पाबाट रुँदै रुँदै तिनीहरूलाई भेट्न निस्क्यो। तिनीहरूलाई भेटेर त्यसले भन्यो, अहिकामको छोरो गदल्याह कहाँ आओ? जब तिनीहरू सहरभित्र आए, तब नतन्याहको छोरो इस्माएल र त्यसको साथमा भएका मानिसहरूले तिनीहरूलाई मारे र तिनीहरूका लास एउटा इनारमा फालिदिए। तर तिनीहरूमध्येका 10 जना मानिसले इस्माएललाई भने, हामीलाई नमार्नुहोस्, हामीसित एउटा खेतमा लुकाइराखेका गहुँ, जौ, तेल र मह छन्। यसैले त्यसले तिनीहरूलाई छोडिदियो र अरूहरूसित तिनीहरूलाई मारेन। त्यो इनार जहाँ इस्माएलले गदल्याह र अरू मानिसहरूलाई मारेर फालिदिएको थियो, त्यो त्यही इनार थियो जो आसा राजाले इस्राएलका राजा बाशाको डरले गर्दा रक्षाको निम्ति खनाएका थिए। नतन्याहको छोरो इस्माएलले आफूले मारेका मानिसहरूले त्यो भरिदियो। त्यसपछि इस्माएलले मिस्पामा बाँकी रहेका जम्मै मानिसहरूलाई, राजाका छोरीहरू र अरू मानिसहरू जुनलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले अहिकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, ती सबैलाई त्यसले कैद गर्यो। यी कैदीहरूलाई लिएर सिमाना पारी अम्मोनीहरू कहाँ जानलाई त्यो हिँड्यो। जब कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले नतन्याहको छोरो इस्माएलले गरेका सबै अपराधका विषयमा सुने, तब तिनीहरू आफ्ना सबै मानिसहरूलाई लिएर नतन्याहको छोरो इस्माएलसित लडाईँ गर्नलाई हिँडे। तिनीहरूले त्यसलाई गिबोनको ठूलो दहनेर भेट्टाए। जब इस्माएलसित भएका ती मानिसहरूले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरूलाई देखे, तब तिनीहरू रमाए। इस्माएलले मिस्पाबाट लगेका सबै कैदीहरू कारेहका छोरा योहानान कहाँ फर्किएर गए। तर नतन्याहको छोरो इस्माएल आफ्ना 8 जना मानिसहरूसित योहानानको हातबाट उम्केर अम्मोनीहरू कहाँ भागेर गयो। तब अहिकामका छोरा गदल्याहलाई मारेपछि नतन्याहको छोरो इस्माएलले गिबोनबाट ल्याएका बाँचेकाहरूलाई सिपाहीहरू, स्त्रीहरू, केटाकेटीहरू र महलका अधिकृतहरूलाई कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले लगेर गए। तिनीहरू बेबिलोनीहरूदेखि उम्कन मिश्रमा जाने विचार गरेर बेथलेहेम नेरको गिरुथ किमहाममा बास बसे।
तिनीहरू बेबिलोनीहरूसित डराएका थिए, किनभने बेबिलोनका राजाले देशको लागि नियुक्त गरेका राज्यपाल अहीकामका छोरा गदल्याहलाई नतन्याहको छोरो इस्माएलले मारेको थियो। यर्मियाको पुस्तक अध्याय 42। मिश्र देशमा गएका। तब फौजका सबै अधिकृतहरू कारेहका छोरा योहानान र होशयाहका छोरा यजन्याह, सानाभन्दा सानादेखि लिएर ठूलाभन्दा ठूला सबै मानिसहरू समेत गरी यर्मिया अगमवक्ता कहाँ भेट गर्न आए र तिनीहरूले तिनलाई भने, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईँका परमेश्वरसित यी बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ कि हामी त्यति धेरै थियौँ, तर अब थोरै मात्र रहेका छौँ। परमप्रभु तपाईँका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदेऊन् भनेर प्रार्थना गर्नुहोस्। यर्मिया अगमवक्ताले तिनीहरूलाई भने, मैले तिमीहरूको कुरा सुने। म परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले बिन्ती गरे अनुसार प्रार्थना गरिदिनेछु र परमप्रभुले जे भन्नुहुन्छ सो सबै तिमीहरूलाई बताइदिनेछु। म केही कुरा पनि तिमीहरूदेखि लुकाउने छैन। तब तिनीहरूले यर्मियालाई भने, परमप्रभु तपाईँका परमेश्वरले तपाईँद्वारा पठाउनुभएका कुरा अनुसार हामीले गरेनौँ भने परमप्रभु नै हामीहरूका विरुद्धमा साँचो र विश्वासयोग्य साक्षी हुन्, चाहे त्यो अनुकूल होस् वा नहोस्। परमप्रभु हाम्रा परमेश्वर, जसकहाँ हामी तपाईँलाई पठाइरहेका छौँ, उहाँको वचन हामी पालन गर्नेछौँ, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकाले हाम्रो भलो होस्। 10 दिनपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। तब तिनले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरू र साना ठूला सबै मानिसहरूलाई बोलाए। यर्मियाले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर, जसको सामुन्ने तिमीहरूले मलाई आफ्नो बिन्ती चढाउनलाई पठाएका थियौ, यसो भन्नुहुन्छ, यदि तिमीहरू यही देशमा रह्यौ भने म तिमीहरूलाई बनाइराख्नेछु, तर भत्काउने छैन। म तिमीहरूलाई रोपिराख्नेछु, तर उखेल्ने छैन, किनकि मैले तिमीहरूलाई गरेको सर्वनाशदेखि म दुखित छु। बेबिलोनको राजा जससँग अहिले तिमीहरू डराउँदछौ, अब त्यससँग नडराओ, किनकि तिमीहरूलाई त्यसको हातदेखि बचाउन र छुटाउनलाई म तिमीहरूसित हुन्छु, परमप्रभु भन्नुहुन्छ। म तिमीहरूमाथि कृपा गर्नेछु र त्यसले तिमीहरूमाथि टिठ्याएर तिमीहरूलाई तिमीहरूकै देशमा फेरि बसाल्नेछ। तापनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका हुकुम पालन गरेनौ भने र हामी यस देशमा बस्ने छैनौँ, तर हामी मिश्र देशमा नै गएर बस्नेछौँ, किनभने त्यहाँ हामी लडाईँ देख्ने छैनौँ, तुरहीको स्वर सुन्ने छैनौँ, न त रोटी नपाई भोकै रहनेछौँ भन्यौ भनेदेखि त हे यहुदाका बाँचेकाहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले मिश्र देशमा गएर त्यहाँ बसोबास गर्नलाई पक्का नै गरेका छौ भने जुन तरबारदेखि तिमीहरू डराउँदछौ त्यसले नै तिमीहरूलाई मिश्र देशमा खेदेर भेट्टाउनेछ र जुन अनिकालदेखि तिमीहरू डराउँदछौ त्यो मिश्र देशमा तिमीहरूका पछि पछि आउनेछ र तिमीहरू त्यही नै मर्नेछौ। निश्चय नै मिश्र देशमा गएर त्यही रहनलाई मन पक्का गर्ने जति जम्मै तरबार, अनिकाल र रूढीले मर्नेछन्। मैले तिमीहरूमाथि ल्याउने सर्वनाशबाट एउटै पनि बाँच्ने छैन वा उम्कने छैन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जसरी मेरो रिस र क्रोध यरूशलेमका मानिसहरूमाथि खनिएका थिए, त्यसरी नै तिमीहरू मिश्र देशमा गयौ भने मेरो क्रोध तिमीहरूमाथि पनि खनिनेछ। तिमीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछौ। तिमीहरूले यो ठाउँ फेरि कहिल्यै देख्न पाउने छैनौ। ये यहुदाका बाँकी रहेका हो, परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ, मिश्र देशमा नजाऊ। यो कुरा तिमीहरूले निश्चय जानिराख। आजको दिन म तिमीहरूलाई चेतावनी दिन्छु कि तिमीहरूले एउटा घातक भूल गर्यौ। तिमीहरूले मलाई परमप्रभु तिमीहरूका परमेश्वर कहाँ यसो भनेर पठायौ, परमप्रभु हाम्रा परमेश्वर जे भन्नुहुन्छ त्यो सबै हामीलाई बताइदिनुहोस् र हामी त्यो गर्नेछौँ। आज मैले तिमीहरूलाई त्यो बताइदिएको छु, तर जे कुरा भन्नु भनी उहाँले मलाई तिमीहरू कहाँ पठाउनुभयो ती सबै कुरामा परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा पालन तिमीहरूले अझै गरेका छैनौ। यसैले अब यो कुरो निश्चय जानिराख कि तिमीहरू बसोबास गर्न जानलाई इच्छा गरेको ठाउँमा नै तिमीहरू तरवार, अनिकाल र रूढीले मर्नेछौ। यर्मियाको पुस्तक अध्याय 43। जब परमप्रभु तिनीहरूका परमेश्वरले यर्मियाद्वारा तिनीहरूलाई दिनुभएका सबै कुरा यर्मियाले तिनीहरूलाई भनिसके, तब होशयाहका छोरा अजर्याह र कारेहका छोरा योहानान र सबै हठी मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ, तिमीहरू मिश्र देशमा बसोबास गर्न जानु हुँदैन भनी भन्नलाई परमप्रभु हामीहरूका परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तर बेबिलोनीहरूले हामीहरूलाई मारुन् अथवा निर्वासित गरी बेबिलोनमा लैजाउन् भन्ने विचारले नेरियाहको छोरो बारुकले तिमीलाई हाम्रा विरुद्धमा उक्साएको हो। यसैले कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरू र अरू सबै मानिसहरूले यहुदा देशमा नै बस्नु भन्ने परमप्रभुको आज्ञा भङ्ग गरे। त्यसको सट्टा यहुदाका बाँकी रहेका जम्मै मानिसहरूलाई, जो जाति जातिहरूका बीचमा तित्तर बित्तर भएर फेरि यहुदामा बस्नलाई फर्किआएका थिए, तिनीहरूलाई कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरूले लगे। पुरुषहरू, स्त्रीहरू, केटाकेटीहरू, राजकुमारीहरू, जसलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले सापानका नाति अहिकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, तिनीहरूलाई र यर्मिया अगमवक्ता र नेरियाहका छोरा बारुकलाई पनि तिनीहरूले लगे। यसरी परमप्रभुको आज्ञा भङ्ग गरेर तिनीहरू मिश्र देशमा गए र तिनीहरू तहपनेसमा पुगे। तहपनेसमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, तेरा हातमा ठूला ठूला ढुङ्गाले र यहुदीहरूले हेरिरहेकै समयमा तहपनेसमा भएको फारोका महलको प्रवेशद्वारमा इँटा छापेको बाटोमुनि हिलोमा ती गाडी राख अनि तिनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म आफ्नो दास बेबिलोनको राजा नबुकदनेसरलाई बोलाउनेछु र मैले लुकाइराखेका यी ढुङ्गाहरूमाथि त्यसको सिंहासन म बसाल्नेछु। त्यसले तीमाथि आफ्नो राजपत्र फैलाउनेछ। त्यसले आएर मिश्र देशलाई आक्रमण गर्नेछ र मृत्युको लागि लेखिएका भए मृत्युमा नै, कैदमा जानुपर्नेहरू कैदमा, तरबारले मारिनुपर्नेहरू तरबारतिरै जाउन्। त्यसले मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। त्यसले उनीहरूका मन्दिरहरूलाई जलाइदिनेछ र देवताहरूलाई कैद गरेर लानेछ। जसरी गोठालाले आफ्नो लुगा ओढ्छ त्यसरी नै त्यसले मिश्र देशलाई ओढ्नेछ र त्यो त्यहाँबाट केही हानि नभई फर्कनेछ। त्यसले मिश्र देशमा भएको सूर्यको मन्दिरका पवित्र खम्बाहरू भत्काइदिनेछ र मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। यर्मियाको पुस्तक अध्याय 44। मूर्ति पूजाको कारण सर्वनाश। तल्लो मिश्रमा मिग्दोल, तहपनेस र नोपमा र माथिल्लो मिश्रमा बस्ने सबै यहुदीहरूका विषयमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम र यहुदाका सबै नगरहरूमा मैले ल्याएको ठूलो सर्वनाश त तिमीहरूले देखेकै छौ। आज ती उजाड र भग्नावशेष भएका छन्। यो तिनीहरूका दुष्ट्याइको कारणले हो। तिनीहरूले मलाई क्रोधित तुल्याए, तिनीहरूले धूप बाले र अरू देवताहरूको सेवा गरे, जसलाई न त तिनीहरू आफैले न तिमीहरूले चिनेका थियौ, न त तिमीहरूका पुर्खाले चिनेका थिए। मैले मेरा दास अगमवक्ताहरूलाई बारम्बार यसो भनेर तिनीहरू कहाँ पठाएँ, मलाई घिनलाग्ने यस्तो घृणित काम नगर, तर तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू आफ्ना दुष्ट कामहरूदेखि फर्केनन् वा तिनीहरूले अन्य देवताहरूलाई धूप बाल्न छोडेनन्। यसै कारण यहुदाका नगरहरू र यरूशलेमका गल्लीहरूमा मेरो क्रोध र मेरो भयानक रिस खनियो र ती उजाड र भग्नावशेष भएर जो आज देखिँदैछन्। अब सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहुदाबाट पुरुष, स्त्री, साना नानी र दुध खाने बालकहरू अलग गराएर केही पनि नरहने गरी तिमीहरूले आफूमाथि यस्तो ठूलो सर्वनाश किन ल्याउँछौ? तिमीहरू प्रवासी भएर बस्नलाई आएको मिश्र देशमा तिमीहरूका हातले बनाएका थोकद्वारा अर्थात् अरू देवताहरूलाई धूप बालेर मलाई किन रिस उठाउँछौ? तिमीहरूले आफैलाई नष्ट गर्नेछौ र पृथ्वीका सबै जातिहरूका बीचमा तिमीहरू सराप र निन्दाका पात्र बन्नेछौ। जुन दुष्ट काम तिमीहरूका पिता पुर्खाहरू र यहुदाका राजाहरू र रानीहरू अनि तिमीहरू र तिमीहरूका पत्नीहरूले यहुदा देश र यरूशलेमका गल्ली गल्लीहरूमा गर्यौ, के ती तिमीहरूले भुल्यौ? आजको दिनसम्म पनि तिनीहरूले आफैलाई नम्र तुल्याएका छैनन् अथवा मलाई आदर गरेका छैनन्, न मेरा व्यवस्था र विधिहरूमा तिनीहरू चल्छन् जो मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूका सामुन्ने राखेको थिएँ। यसै कारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूमाथि सर्वनाश ल्याउन र सारा यहुदालाई नष्ट गर्न मैले निश्चय गरेको छु। मिश्र देशमा गएर बस्न निश्चय गरेका यहुदाका बाँकी रहेकाहरूलाई म नष्ट गर्नेछु। मिश्र देशमा नै तिनीहरू सबैको पतन हुनेछ। तरवार वा अनिकालले तिनीहरू नष्ट हुनेछन्। सानोदेखि लिएर ठूलोसम्म सबै मानिसहरू तरवार र अनिकालद्वारा मर्नेछन्। तिनीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछन्। जसरी मैले यरूशलेमलाई तरवार, अनिकाल र रूढीले दण्ड दिएथिएँ, त्यसरी नै मिश्र देशमा बस्नेहरूलाई म दण्ड दिनेछु। यहुदाका बाँकी रहेकाहरू जो मिश्र देशमा प्रवासी भएर बस्नलाई गएका छन्, तिनीहरूमा एउटै पनि बाँच्ने छैन, न उम्कनेछ। र तिनीहरूले यहुदा देशमा फर्केर बस्ने इच्छा गरे तापनि केही शरणार्थीहरू बाहेक तिनीहरू एउटै पनि फर्कन पाउने छैन। तब त्यस ठूलो समुदायमा उपस्थित भएका सबै मानिसहरूले, जसले जान्दथे कि तिनीहरूका पत्नीहरूले अन्य देवताहरूलाई धूप बाल्दै थिए, र त्यहाँ उपस्थित भएका सबै स्त्रीहरूले र तल्लो र माथिल्लो मिश्रमा बस्ने सबै यहुदीहरूले यर्मियालाई भने, जो कुरा तिमीले हामीहरूलाई परमप्रभुको नाउँमा सुनाएका छौ त्यो हामी सुन्ने छैनौँ, तर हामीले भनेको हरेक काम हामी अवश्य पूरा गर्नेछौँ। हामी र हाम्रा पिता पुर्खाले र हाम्रा राजाहरू र अधिकारीहरूले यहुदाका नगरहरूमा र यरूशलेमका गल्लीहरूमा स्वर्गकी रानीको निम्ति धूप बाले झैँ र अर्घ बलि चढाए झैँ हामी पनि चढाउनेछौँ। त्यसबेला हामीले प्रशस्त खान पाउँथ्यौँ, हाम्रो फलिफाप भएको थियो र हामीलाई कुनै किसिमको हानि भएको थिएन। तर स्वर्गकी रानीलाई धूप बाल्न र अर्घ बलि चढाउन छोडेपछि हामीलाई सबै किसिमको अभाव हुँदै आएको छ अनि तरवार र अनिकालद्वारा हाम्रो पतन हुँदै गएको छ। अनि स्त्रीहरूले अझ थपे, जब हामीले स्वर्गकी रानीको निम्ति धूप बाल्यौं र अर्घ बलि चढायौं, तब के हामीले आफ्ना पतिहरूको सहमति बिना नै स्वर्गकी रानीको आकार जस्ताका फुरौला पोल्यौं र अर्घ बलि चढायौं र? तब यर्मियाले तिनलाई जवाफ दिने पुरुष र स्त्री दुवैलाई जवाफ दिँदै भने, तिमीहरू, तिमीहरूका पिता पुर्खाहरू, तिमीहरूका राजाहरू, तिमीहरूका पदाधिकारीहरू र देशका मानिसहरूले यहुदाका सहरहरू र यरूशलेमका गल्लीहरूमा धूप जलाएका विषयमा के परमप्रभुलाई स्मरण थिएन र? के उहाँले विचार गर्नु भएन र? जब परमप्रभुले तिमीहरूका दुष्ट चाल र तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश सरापको पात्र र बासिन्दा बिना उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो। तब यर्मियाले ती सबै पुरुष र स्त्रीहरूलाई भने, मिश्र देशमा भएका हे सबै यहुदाका मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, स्वर्गकी रानीलाई धूप बाल्न र अर्घबलि चढाउन हामीले गरेको भाकल हामी अवश्य पूरा गर्नेछौँ भनी तिमीहरू र तिमीहरूका पत्नीहरूले आफूले प्रतिज्ञा गरेका कुरा आफ्नै कामद्वारा तिमीहरूले पूरा गरेका छौ। यसर्थ तिमीहरूका प्रतिज्ञाहरू पूरा गर, तिमीहरूका भाकलहरू पूरा गर। तर मिश्र देशमा बस्ने हे सबै यहुदी हो, परमप्रभुको वचन सुन। परमप्रभु भन्नुहुन्छ, मेरो महान नाउँमा म शपथ खाँदैछु कि यहुदाबाट आएका सारा मिश्र देशभरि नै भएका कुनै यहुदीले पनि जीवित परमप्रभुको नाउँमा भन्दै कहिल्यै मेरो नाउँमा शपथ खाने वा पुकारा गर्ने छैन, किनकि म तिनीहरूलाई असलको निम्ति होइन तर खराबको निम्ति हेर्दैछु। मिश्र देशमा हुने सबै यहुदीहरू नष्ट नहुन्जेल तरवार र अनिकालले मर्नेछन्। तरवारबाट बाँचेकाहरू मिश्र देशदेखि यहुदा देशमा थोरै मात्र फर्केर जानेछन्। तब कसको वचन चाहिँ सत्य ठहर्दो रहेछ, मेरो कि तिनीहरूको भनी मिश्र देशमा बस्न आएका यहुदाका बाँकी रहेकाहरू जम्मैले जान्नेछन्। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई यही ठाउँमा दण्ड दिनेछु भन्ने तिमीहरूलाई यो चिन्ह हुनेछ र तिमीहरूले यो जान कि तिमीहरूका विरुद्ध जोखिम गर्ने मेरो धम्की निश्चय नै कायम रहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी मैले यहुदाको राजा सिदकियालाई त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रु बेबिलोनको राजा नबुकदनेसरको हातमा सुम्पिदिएँ, त्यसरी नै म मिश्र देशको राजा फारो होप्रालाई पनि त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रुको हातमा सुम्पिदिनेछु।